किनभने चाहिँ अब मैले यति धेरै मेहनत गरेर यो खोर्सानीको बिउलाई राखेँ हैन। खोर्सानीको बिउ राख्नु यस्तो धेरै मेहनत लाग्छ साथीहरू। यति राम्रो बारी बनाउनु पर्छ, यति मजाले बारी बनाउनु पर्छ, तपाईहरुलाई के भन्नु र है। चिल्लो बनाउनु पर्छ, एउटै डल्ला राख्नु हुँदैन। अनि त्यसबाट बिउ उम्रिनु लाग्छ एक महिना, त्यही पनि मजाले उम्रिँदैन। हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope तपाईहरु त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि आज चाहिँ मैले फाइनली भिडियो बारीबाट स्टार्ट गरेको छु साथीहरू हैन। अनि आज चाहिँ के छ विशेष भने तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू है। म चाहिँ अहिले चाहिँ यहाँ घाँस काट्न आएको थिएँ, अनि थोरै खोर्सानी पनि पाकेको छ कि भनेर हेर्न आएको त यस्तो धेरै खोर्सानी पाकेको रहेछ। म त ओ my God, first लटमै यति धेरै खोर्सानी पाकेको रहेछ भनेर म चाहिँ खुसी भएर भिडियो बनाउनु पर्छ यसको त एउटा भनेर चाहिँ म भिडियो बनाउँदैछु साथीहरू हैन। तर वरिपरि चाहिँ मकै बारी छ साथीहरू, तर खोर्सानी चाहिँ यता छ, यता भुइँमा छ, हेर्नुहोस्, देखेको छैन होला। खोर्सानीको बोट चाहिँ अस्ति हामीले गोडेको थियौँ नि मेरो भाइसँग मेरो दिदीसँग, त्यही खोर्सानी हो। यति धेरै पाकेर सबै ल्यात्याप्यात्या कुहिसकेको छ। म कति भयो नि त हेर्न नआएको, अनि सबै धेरै फलेर लडेछ है। अनि अहिले त पानी परेको परेको पनि छ, अनि त्यसैले पनि म हेर्न नआएको, किनभने पानी परेको बेलामा फुल सबै झर्छ नि त, त्यही भएर चाहिँ म टिप्न पनि नआएको, हेर्न पनि नआएको। तर आज चाहिँ फाइनली घाम लागेर म आएको थिएँ बारीमा, तर यति धेरै रातै रातो के, सबै रातै रातै भइरहेको रहेछ क्या। अनि मैले चाहिँ आधी चाहिँ टिपिसकेको छु यहाँ, हेर्नुहोस् है साथीहरू, आज चाहिँ टिपिरहेको छु होइन, हतार हतार होइन, थोरै आज चाहिँ खानालाई टिप्नु पऱ्यो भनेर टिपेको थिएँ। तर अनि यसो सम्झेको यति धेरै मेरो खोर्सानी फलेको छ, तपाईँ त साथीहरूलाई पनि त देखाउनु पऱ्यो, भन्नु पऱ्यो भनेर म चाहिँ हतार हतार भिडियो स्टार्ट गरिदिएँ साथीहरू होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो के लाग्यो भनिदिनुहोस्। यो चाहिँ साथीहरू खासमा जिरे खोर्सानी भन्थ्यो यसलाई चाहिँ सुरुमा हामीले रोप्दा, सुरुमा बिउ ल्याउँदाखेरि। तर अहिले रोप्दै रोप्दै जाँदाखेरि वर्षौँ वर्षौँ रोप्दै कति वर्ष भयो, 5-6 वर्ष भयो यही खोर्सानी हामीले यही बारीमा रोपेको। पहिला यत्रो यत्रो जिरे खोर्सानी जत्रो हुने खोर्सानी अहिले यत्रो ठुल्ठुलो भएको छ हेर्नुहोस् है। तर पिरो, यति पिरो छ साथीहरू, यति पिरो छ कुरै नगरौँ होइन। अनि तर पहिला चाहिँ सासानो थियो कि यत्रो यत्रो हुन्थ्यो, अहिले चाहिँ फेरि यति लालामो छ क्या। यो खोर्सानी पनि त्यही बिउ राखेको राखेको गऱ्यो भने चाहिँ पुरानो हुँदै गएपछि चाहिँ आफै ठुलो हुने हो क्या हो के हुने हो थाहा छैन साथीहरू होइन। अनि यो चाहिँ लाम्चे खोर्सानी, के अरे जिरे खोर्सानी हामीले चाहिँ रोपेको। हाम्रो यहाँतिर हामी बसेकोतिर चाहिँ अकबरे खोर्सानी चाहिँ हुँदैन साथीहरू, मतलब हुँदैन भन्दाखेरि हुँदै हुँदैन चाहिँ होइन, बारी यस्तो खुल्ला ठाउँमा चाहिँ हुँदैन साथीहरू। टनेलामा चाहिँ फेरि यति धेरै फल्छ, यति धेरै फल्छ, कुरै नगरौँ है। टनेलामा मात्रै हो क्या यहाँतिर सागसब्जी हुने भनेको, प्रायः बाहिर हुँदैन, त्यही सिजन सिजनमा अलिअलि हुन्छ। नभए टनेलामा रोप्नु, प्लास्टिक लाएर टनेलामा रोप्यो भने चाहिँ एकदमै धेरै फल्ने चाहिँ हो है यहाँतिर सागसब्जी चाहिँ है साथीहरू। अनि अब चाहिँ गफ धेरै भयो, अब चाहिँ म खोर्सानी टिप्छु, किनभने चाहिँ पानी पनि पर्ला जस्तो भइसकेको छ साथीहरू है। खोर्सानी बारी हेर्नुहोस् है साथीहरू, तर यसो हेर्दाखेरि चाहिँ खोर्सानी चाहिँ छैन जस्तो छ, तर साथीहरू सबै खोर्सानी लडेको छ क्या। म तपाईँहरूलाई देखाउँछु है त, लडे यस्तो धेरै फलेको छ क्या, यति धेरै खोर्सानी फलेको छ साथीहरू, तर सबै लडेको छ है। अनि सबै कुहिएछ क्या मेरो खोर्सानीहरू चाहिँ। यहाँ हेर्नुहोस् है, रातो रातो खोर्सानी टक्क होइन, इस यस्तो दामी दामी क्या होइन। यो चाहिँ फर्स्ट लटमा यति धेरै फलेको है साथीहरू, अस्ति पनि पाकेर सबै कुहिएको छ, यो सबै कुहिएको छ हेर्नु होइन। अनि यता चाहिँ सयपत्री फुलको बिरुवा ठुल्ठुलो भइसकेको छ, यसपालि चाहिँ नसारिदिएको क्या साथीहरू, नरोपिदिएको। किन बिउ राखेर भन्नुहुन्छ भने यसपालि चाहिँ हाम्रो प्लान तिहारमा चाहिँ झापा अङ्कलको घर जाने भइयो होइन। त्यही भएर चाहिँ यसपालि चाहिँ दुःख नगरौँ, धेरै फुलहरू नरोपौँ भनेर अलिअलि मात्रै यसो घर वरिपरि रोप्यौँ, अनि अरूतिर चाहिँ नरोपेको। नभए चाहिँ हामी फुलको पनि खेती नै गर्छौँ, फुल पनि तिहारमा हामी टन्नै नै बेच्छौँ दिदीबहिनीले। इस हेर्नुहोस् कुहिएर यस्तो धेरै फलेको छ, अनि यति धेरै फलेको छ, अनि एउटा दुइटा त भन्दा पनि धेरै त कुहिनु त परिहाल्यो नि है साथीहरू। अनि अब यसलाई चाहिँ चटक्क लाएर सुकाएर है, सुकाएपछि चट्ट सुकाउनु पर्छ। अनि चाहिँ ड्याममै 1-2 महिना त धेरै त होइन, त्यही 2-3 महिना चाहिँ मजाले पुग्छ। तर यसपालि त्यति पुग्दैन, किनभने पहिला म एक्लै थिएँ होइन, अनि यसपालि चाहिँ मेरो दिदी पनि आउनु भएको छ विदेशबाट। अनि अब जे भए पनि दिदी बहिनी त मिलेर गर्नु पऱ्यो, उहाँसँग मिलेर यो खोर्सानी गोडमेल गरेको उहाँलाई पनि थोरै दिनुपर्छ। त्यही भएर त्यति चाहिँ नपुग्ला, एक महिना जस्तो चाहिँ पुग्छ बिउ राखेर। तर जे होस् बिउ मात्रै राख्नु पुग्यो भने हुन्छ, अब अर्को साल अलिक धेरै रोप्ने हो नि त। यसपालि चाहिँ तर के भयो, एकदमै धेरै कुहियो के खोर्सानी, बाक्लो भएर पनि हो, धेरै फलेर पनि। यस्तो एक बोटमा यति धेरै फलेको छ, हेर्नुहोस् न त नि, एक बोटमा यति धेरै फलेको छ। अनि बोट यहाँ हेर्नुहोस्, हरियो खोर्सानी कति धेरै छ। आमा, यो खोर्सानी चाहिँ एकदमै राम्रो के साथीहरू, फल्ने पनि यति धेरै फल्ने है, यति धेरै फल्ने, अनि पिरो पनि यति धेरै हुन्छ। आमामा, कुरै नगरौँ न है। पिरो यस्तो के भन्छ, अकबरेको सेकेन्ड आउँछ होला क्या यो। अकबरे पिरो हुन्छ नि त्यो फर्स्ट भने यो चाहिँ सेकेन्डमै आउँछ होला क्या साथीहरू। त्यो पसलतिर किनेको यत्रो यत्रो खोर्सानी हुन्छ नि, त्यो चाहिँ पिरो त्यति हुँदैन नि त। तर फेरि त्यो चाहिँ कति महँगो हो, पाउको 30-40 पर्छ। अनि हामीले पनि बेच्न त यो एक साल बेचेको, त्यहाँबाट बेचेको छैन, किनभने हाम्रो घरमा खानु सुकाएर सुकाएर खानु पुग्छ नि त। अनि त्यही भएर किन बेचिबस्नु, सुकाएर पछि खानु पुग्यो भने भइहाल्यो भनेर चाहिँ हामी चाहिँ सबै सुकाउँछौँ। एक बोटमा यति धेरै फलिरहेछ हेर्नुहोस् है, एक बोटमा 10-20वटा फलेको, ए पाकेको छ, फलेको छ पो भन्दो रहेछ। फल्नु त 15 कति कति फलेको छ नि हेर्नुहोस् त, सबै बोट ढलेको छ। के गर्नु, झ्यामझुम उठाउनु पनि भएन, अहिले पानी पर्या परै छ, कुहिया कुहिया खोर्सानी फेरि यति धेरै कुहिएको छैन रहेछ साथीहरू है। सबै उठाएर मजाले थाक्रा लगाएर बाँधिदिए त हुन्थ्यो। यसपालि चाहिँ मैले चाहिँ यो बारीमा चाहिँ मकै नलाइकन चाहिँ खोर्सानी रोपिदिएको कि साथीहरू, अनि त्यही भएर सबै खोर्सानी रोपेको त। के गर्नु, यस्तो कुहिएको छ है। अनि यता माथितिर चाहिँ अलिअलि मकै लगाइदिएको, अनि यो बोडी लगाइदिएको छु होइन। अनि मकै छ, यहाँ तल पनि छ मकै है, यतापट्टिको मकैहरू छ। मैले यो के भन्छ खोर्सानी बारी वरिपरि थोरै यसो खानुलाई हुन्छ भनेर लगाइदिएको। यस्तो यस्तो घोगा भएर चाहिँ एउटै उमा दुई दुईवटा फलेको छ हेर्नुहोस् न है, तिनवटासम्म, यो पनि तिनवटा योसँग होइन, सबै राम्रै फलेको छ। मकै पनि हेर्नुहोस् है त, एउटा बोटमा एउटा दुईवटा, एउटा दुईवटा, एउटा मकै जे पनि हुने साथीहरू, जे पनि हुने यो ठाउँमा चाहिँ। तर मल जल स्याहार चाहिँ पुग्यो भने चाहिँ के सब्जी खेती गरेर मान्छेले घर बनाइसक्यो साथीहरू, के कुरा गर्नु र। सब्जी खेती गरेर मान्छेहरूले घर बनाइसक्यो, हामी सुँगुर पाल्नेहरूले कहिले बनाउने हो? तर मेहनत जारी छ, मेहनत गर्नु छोड्नु भएन साथीहरू होइन। मेहनत गर्नु छोड्यो भने त खानु लाउनु त पुग्दैन, घर त परै जाओस्। यति धेरै खोर्सानी भयो है साथीहरू, हेर्नुहोस् है, एक थाल भइसक्यो। अब यतापट्टि टिपौँ, यतापट्टि टिपिसक्यो, अब यतापट्टि चाहिँ टिपौँ, हेरौँ है साथी कति निस्किन्छ है। यत्रो बोटमा पनि यति धेरै फलेको छ हेर्नुहोस् न, यति धेरै फलेको छ क्या। तर यस्तो सबै कुहिएको छ क्या। यो घाम लागेन भने अब फेरि यो प्यात्त भइजान्छ क्या, घाम लाग्यो भने चाहिँ यो सुकिहाल्छ 2 दिनमै होइन। घाम लागेन भने चाहिँ सबै कुहिएर झरिसकेछ, के भन्नु र। खोर्सानी फेरि यति ठुल्ठुलो यस्तो दामी दामी छ नि साथीहरू, कुरै नगरौँ। पहिला यो लोकल थिएन, अहिले यही बोट राखेर राखेर हाइब्रिड भइसक्यो हेर्नुहोस् न। यो हाइब्रिड भन्दा पनि कम्ती छैन। खोर्सानी जिरे खाएपछि हिरे भने जस्तो यो हातले खोर्सानी छुँदै थिएँ, यही हातले नाक कनाइदिएको त पोलेर मरेँ साथीहरू म त। मैले यो एक साल चाहिँ खोर्सानी 100 रुपियाँ केजीमा बेचेको थिएँ, त्यहाँबाट मैले बेचेको छुइनँ क्या साथीहरू। 100 रुपियाँ केजीमा जान्छन्, अनि हामीले किन्नु पऱ्यो भने तपाईँको केजीको 150 पर्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ बेच्नु छाडेको खोर्सानी आफै बरु सुकायो भनेपछि सुकाएको खोर्सानी तपाईँको जति पनि जान्छ पाउको 100ले। सुकाएको चाहिँ कसरी महँगो हुन्छ होला क्या, सुकाएको चाहिँ पाउको 100ले जान्छ भने काँचो चाहिँ फेरि केजीको 100। कति धेरै फरक फरक छ क्या। तर हुनु त अब काँचोमा धेरै बस्छ भने सुकायो, त्यो 1 केजी सुकायो भने आधी केजी पनि हुन्छ कि हुँदैन होइन, त्यही भएर पनि महँगो भएको होला नि त होइन। मकै हेर्नुहोस् है, यस्तो दामी दामी फलेको छ साथीहरू, मकै यति दामी दामी फलेको छ। हरियो मकै खानु मन छ भने मलाई सम्पर्क गर्नुहोस् है त, तपाईँहरूलाई म पार्सल गरेर पठाइदिउँला नि त।
यो बोटमा पनि यति धेरै फलेको रहेछ हो खोर्सानी चाहिँ। हामी चाहिँ बेच्नलाई चाहिँ होइन, आफै घरमा खानलाई मात्रै रोपेको यति। अनि घरमा खानलाई यति धेरै रोपिन्छ भन्नुहुन्छ होला, रोप्नु पर्यो नि साथीहरू, बिउ छ होइन। अनि खेरो जाँदैन खोर्सानी, मजाले यसलाई टिप्यो अनि मजाले सुकायो अनि पछि सुक्खा खोर्सानी बेच्दा पनि भयो, धेरै भयो भने बेच्दा पनि भयो, नभए खाँदा पनि भइहाल्यो। 8-9 महिना पुग्यो भने त किन्न त परेन। सुकेको खोर्सानी कति महँगो पर्छ तपाईँहरूलाई थाहा छ, पाउकै 100 केजीको कति हुन्छ होला, आफै विचार गर्नुहोस् अरे। अब चाहिँ फाइनल फाइनल सक्यो जस्तो छ है खोर्सानी चाहिँ है। जे होस्, एक फर्स्टचोटि फर्स्ट लटमा यति धेरै फल्नु भनेको धेरै हो, किनभने चाहिँ आधी त भुइँतिर छ होइन, सबै पाकेर कुहिएर प्यात्त परेर पानी परेको परेको, अनि यस्तो बाकुलो छ खोर्सानी बारी होइन, बाकुलो त्यही माथि यति धेरै फलेको छ, एक बोटमै 100, 100, 150वटा फल्यो होला। अनि बोटले धन्न थामिरहेको छ हेर्नु, सबै प्रायः सबै ढलेको छ मेरो खोर्सानी चाहिँ है। धेरै फलेर पनि होला, विश्वास लाग्दैन भने हेर्नुहोस्, हेर्नुहोस्, एउटै बोटमा यति धेरै फलेको छ, हेर्नुहोस्। विश्वास लाग्दैन भने हेर्नुहोस्, यति धेरै फलेको छ है त। विश्वास लाग्दैन भने यता पनि हेर्नुहोस्, यो लडेको बोटमा पनि हेर्नुहोस्, यस्तो धेरै फलेको छ। हेर्नुहोस्, अहिले चाहिँ घाम लागिरहेको छ र मैले उल्टै पल्टै गरेर तपाईँहरूलाई देखाइरहेको छु, किनभने पानी परेको भने यसरी छुनु पनि मिल्दैन खोर्सानी, सबै फुल झरेर फल्दैन, कुहिन्छ, झर्छ है। यस्तो धेरै फलेको छ क्या खोर्सानी होइन, ब्ल्याक खोर्सानी चाहिँ, ब्ल्याक खोर्सानी अरे, ब्ल्याक चिल्ली, ब्ल्याक चिल्ली ह ह ह भन्ने जोक्स। अनि यति भयो, एक थाल भयो साथीहरू है, एक थाल भयो। अनि अझ धेरै हुन्छ होला, अब अर्को लट फेरि 1-2 दिनमा भइहाल्छ, किनभने चाहिँ यसो हेर्नुहोस्, यति धेरै खोर्सानी फलेको छ एक बोटमा, थामेको पो भनेपछि। यहाँ हेर्नुहोस्, लडेकोमा चाहिँ कति फलेको छ हेर्नुहोस् न, लडेको बोटमा झन् कति फलेको छ त यहाँ हेर्नुहोस्। गनेर साध्य छैन क्या, गनेर साध्य छैन साथीहरू, गनेर साध्य छैन फलेको। यहाँ हेर्नुहोस् न, कति अटरम्मै लटरम्मै फल्यो। यो बोट त मरेछ खै के भएर यो बोट मरेछ। खोर्सानीको बोटहरू निकै मऱ्यो यसपालि, धेरै के भएर हो थाहा छैन, तर निकै मऱ्यो, मर्न चाहिँ मऱ्यो, धेरै नै मऱ्यो, यति धेरै भयो साथीहरू है। 10 मिनट लागेछ हो मलाई खोर्सानी यति धेरै टिप्नलाई साथीहरू है। अब चाहिँ यति नै, यति धेरै भएछ खोर्सानी चाहिँ, यति धेरै मेरो लागि चाहिँ धेरै हो, तपाईँहरूको लागि जब एक थाल भन्नुहुन्छ होला, तर मेरो लागि चाहिँ धेरै हो, किनभने आफूले गरेको मेहनतको फल निस्किँदा त को खुसी हुँदैन होइन। थोरै भए पनि धेरै भए पनि यति आयो नि त, मेरो लागि चाहिँ धेरै हो यो साथीहरू। खोर्सानी बिउ अरू बिउ जस्तो होइन, बल्ल बल्ल उम्रेको बिउ पनि झारले खान्छ कुनै चाहिँ, मजाले स्याहारेन भने होइन। अनि बल्ल बल्ल बारी यति धेरै खन्नु पर्यो होइन, यत्रो धेरै छ नि त, यति धेरै। अनि बारी खन्नु पर्यो, फेरि यतातिर बारी खन्नु एकदमै गाह्रो, त्यहाँबाट तल घर तल छ, त्यहाँ तलबाट मल बोक्नु पर्यो साथीहरू, अनि ड्याङ बनाउनु पर्यो एक्लै, न बुढाले सघाउँछ न कसैले, एक्लै होइन। यति धेरै मेहनत गरेर बल्ल बल्ल खोर्सानी रोपेँ, अनि रोपेर बल्ल बल्ल यति आएको पनि मेरो लागि धेरै हो साथीहरू। तपाईँहरूको लागि थोरै भए पनि एक लटमा 1 केजी जस्तो चाहिँ आयो जस्तो चाहिँ होइन। अनि खुसी छु अब फर्स्ट लटमा यति भयो। अझ नकुहिएको र नझरेको भए त टन्नै हुन्थ्यो, यस्तोको दुई थालै हुन्थ्यो होला, तर सबै कुहिएर झरेछ, त्यही भएर चाहिँ यति मात्रै निस्क्यो। अनि अब मेहनत गरेर बल्ल बल्ल यति धेरै मेहनत गरेर यति निस्क्यो भने यस्तो खुसी। अब अझै कति धेरै फल्नु बाँकी छ है, फल्नु अरे पाक्नु बाँकी छ। फल्नु चाहिँ प्रायः खोर्सानी सबै फलिसकेको छ है साथीहरू, फलिसकेको छ खोर्सानीहरू चाहिँ, तर पाक्नु बाँकी छ। कति छिटो यो खोर्सानी चाहिँ पाकेको जस्तो लाग्यो क्या। यो उम्रिनु चाहिँ एकदमै ढिलो उम्रिन्छ खोर्सानीको बिरुवा होइन, तर उम्रिसकेर अनि सारिसक्दा चाहिँ एकदमै छिटो लाग्यो क्या मलाई चाहिँ खोर्सानी चाहिँ। अस्ति मात्रै गोड्दाखेरि भर्खर फुलिराखेको देख्थेँ, एक महिना पनि भएको छैन, अनि लटरम्मै फलेर पनि पाक्नु थालेछ क्या। अनि कस्तो धेरै खुसी भयो क्या म चाहिँ। अनि त्यही हो साथीहरू, आज चाहिँ यति नै भयो मेरो खोर्सानी। हेर्नुहोस् है, तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नुहोस्, म नम्बर राखिदिँदिनँ, मेरो फेसबुक आइडी मात्रै राखिदिन्छु है। अनि चट्ट अब यसलाई के गर्नु, सुकाउँदा पनि भयो, चट्ट बट्टामा लाएर साँधेर खाँदा पनि भयो साथीहरू होइन। टक्क हरियो खोर्सानी भातसँग गरम गरम खाँदा पनि भयो, कोसेली लाँदा पनि भयो होइन। यत्तिको मेहनत चाहिँ गर्नु पर्यो नि त साथीहरू होइन। यतिको मेहनत गरेपछि चाहिँ खोर्सानी किन्न त परेन। त्यही पनि म त खोर्सानी सुक्खाको खोर्सानी चाहिँ, सुक्खा खोर्सानी चाहिँ किन्छु, हरियो खोर्सानी नकिने पनि सुक्खा खोर्सानी चाहिँ किन्नै पर्छ। अनि तर अहिले चाहिँ खोर्सानी फलेदेखि चाहिँ मैले किनेको छैन र किन्नु पनि हुँदैन। यत्रो धेरै खोर्सानी घरमा हुँदा हुँदा कसले पैसा खर्च गर्छ होइन त साथीहरू। अब त्यही हो, आजको भिडियो यति नै साथीहरू। यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। मेरो खोर्सानी कस्तो लाग्यो, मेरो खोर्सानीको बोटहरू कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् है त। Bye bye.